दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी बिच नेपालबाट वासिङटन डिसी महानगर क्षेत्रको मेरील्यान्डको सिल्भर स्प्रिङमा आउनुभएकी नेपालकी अनुसन्धानकर्ता तथा वैज्ञानिक भन्नुपर्छ सुशीला महर्जन हामी बिच हुनुहुन्छ र उहाँले हिजो मात्र अन्तर्राष्ट्रिय रूपमा 5 महिलामध्ये नेपालकी एक मात्र महिला वैज्ञानिकको स्वरूपमा उहाँले एउटा the एल्जिबियर फाउन्डेसन अवार्ड प्राप्त गर्नुभएको छ र उहाँसँग हामी यसै विषयमा केही कुराकानी गरिरहेछौँ। सुशीला महर्जनजी, यहाँलाई अमेरिकामा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
सुशीलाजी, यो तपाईँले हिजो भर्खर एउटा प्रतिष्ठित पुरस्कार प्राप्त गर्नुभयो। यो पुरस्कार बारेमा संक्षेपमा केही भनिदिनुहुन्छ कि?
हजुर, यो पुरस्कार चाहिँ तिनवटा संस्था मिलेर संसारभरिको वुमन साइन्टिस्टहरूलाई, जसले चाहिँ आफ्नो देशमा रहेर विभिन्न बाधा विविधिहरू बिचमा रहेर अप्ठ्यारो परिस्थितिमा आफ्नै देशमा रहेर अनुसन्धान गर्ने वुमन साइन्टिस्टहरूलाई छानेर 5जना वुमन साइन्टिस्टहरूलाई दिने पुरस्कार हो।
हजुर।
यो चाहिँ अब हाम्रो सेन्ट्रल एन्ड इस्ट एसियाबाट म परेको छु।
हजुर, यसको नाम के हो?
यो चाहिँ एलसिबियर पुरस्कारको नाउँ चाहिँ एल्सेभियर फाउन्डेसन अवार्ड हो।
यसको पुरस्कार नाम?
यो चाहिँ तिनवटा TWAS, the World Academy of Science, OWSD, Organization of Women for Science in Developing Country र the एल्सेभियर फाउन्डेसन, तिनवटा संस्थाले मिलेर पार्टनरसिपमा दिएको अवार्ड हो।
हजुर हजुर। सुशीलाजी, अब तपाईँ अब अनुसन्धानको क्रममा चाहिँ उच्च पहाड क्षेत्रमा जानुहुन्छ र के विषयमा तपाईँलाई यो पुरस्कार प्रदान गरिएको, के विषयमा तपाईँले के अनुसन्धान, के विकासको क्रममा तपाईँलाई दिएको यो?
हजुर, यो चाहिँ हामीले नेपालमा पाइने एउटा, यो त ब्याक्टेरिया हो, यो सबै ठाउँमा पाइन्छ, तर हाम्रो देशको विशेषता जुन हिमालयन रेन्ज छ, त्यो हाम्रो देशको विशेषतालाई सँगसँगै रिसर्च सँगसँगै लाने हेतुले हामीले अलि 3000 भन्दा माथिको, 3000 मिटरभन्दा माथिको उचाइमा यो ब्याक्टेरिया कतिको पाइन्छ र यो ब्याक्टेरिया चाहिँ संसारभरि युज हुने, प्रयोगमा आउने एन्टिबायोटिक औषधि र अरू थुप्रै एन्टी क्यान्सर, एन्टी कोलेस्टेरोल यस्तो औषधिहरू उत्पादन गर्ने ब्याक्टेरिया हो।
हजुर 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 हजुर
यो ब्याक्टेरिया चाहिँ हाम्रो देशमा माथि उचाइमा कतिको पाइन्छ र तिनीहरूले हामीले खोजेको जस्तो एन्टिबायोटिक्सहरू पाइन्छ कि उत्पादन गर्छ कि गर्दैन भनेर हामीले गरेको रिसर्चको लागि प्रदान गरिएको हो।
प्रदान गरिएको।
हजुर
अनि महर्जनजी, फेरि एकपल्ट यहाँसँग परिचय चाहन्छु र यो तपाईँले यो क्षेत्रमा होइन कति लामो समयसम्म काम गर्नुभएको छ र तपाईँको संस्था रिप भन्ने काठमाडौँमा छ, यसको बारेमा पनि छोटो विश्वभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनी तथा नेपालमा रहेका यस विषयमा रहेका तल्लीन रहेका व्यक्तिहरूलाई केही भन्न चाहनुहुन्छ कि?
हजुर हजुर
हजुर
हजुर, यो चाहिँ हामी रिबमा हामी अहिले 10जना छौँ। हामी चाहिँ म, मेरो श्रीमान, हामीले सँगै पिएचडी गरेको हौँ सनमुन युनिभर्सिटी कोरियाबाट।
हजुर हजुर हजुर
र हामीले पिएचडी 2011 सालमा पिएचडी सकेर नेपाल फर्केर केही गरौँ देशमै, आफूले सिकेको कुरा केही देशमै उपयोग गरौँ भन्ने हेतुले नेपालमा Research Institute for Bioscience and Biotechnology भन्ने रिसर्च इन्स्टिच्युट स्थापना गरौँ। यसको प्रेसिडेन्ट हुनुहुन्छ जनार्दन लामिछाने, डाक्टर जनार्दन लामिछाने, जो काठमाडौँ युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ, र प्रज्वल राज भण्डारी जो हाम्रो रिपको भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर
उहाँको जनार्दन लामिछानेको नेतृत्वमा, प्रज्वल राज भण्डारीको संयोजकत्वमा हामी, मेरो श्रीमान विजय सिंह, म र अरू 5-6 जना भाइहरू, हामी जम्मा 10जना मिलेर आफ्नै लगानीमा हामीले यो इन्स्टिच्युट स्थापना गऱ्यौँ 2011 सालमा।
हजुर
त्यसपछि अब नेपाल सुहाउँदो हामीले गर्न सक्ने रिसर्च के हो त भनेर हामीले सल्लाह गर्दाखेरि स्ट्रेप्टोमाइसिस, जुन चाहिँ नेपाल सापेक्षित र हामीले सीमित स्रोत साधनबाट सुरु गर्न सकिने र पछि सानो स्तरमा सुरु गरे पनि पछि चाहिँ त्यसको रिजल्ट चाहिँ राम्रै रूपमा आउन सकिने, जुन हाम्रो देश हामीलाई फाइदा हुने र हाम्रो देशमा अहिलेसम्म पनि बायोटेक्नोलोजी भनेर संसारभरि एकदम विकसित रूपमा भए पनि हाम्रो देशमा सुरु भएको छैन, थिएन भनौँ न, अहिले त छ अलिकति, त्यतिखेर 2011 सालतिर। त्यो हेतुले हामी मिलेर इन्स्टिच्युट स्थापना गऱ्यौँ र स्ट्रेप्टोमाइसिसमा रिसर्च गर्दाखेरि हामीले थुप्रै स्ट्रेप्टोमाइसिस ब्याक्टेरिया भेट्टाएको छौँ, जसले चाहिँ एकदम राम्रो राम्रो रिजल्टहरू दिएको छ। यो के भन्छ, इन्फेक्सियस डिजिजलाई के भन्छ, हजुर, त्यो रोग को अगेन्स्टमा काम गर्ने र हामीले यो कोसिस गरिरहेछौँ।
सङ्क्रामक रोग।
त्यसबाट कुनै एन्टी क्यान्सर ड्रगहरू पनि उत्पादन भइरहेछ कि भनेर अहिले अनुसन्धानमा छौँ हामी त्यो चाहिँ।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ वैज्ञानिक सुशीला महर्जन र उहाँ आफ्नै एउटा अनुसन्धान केन्द्र काठमाडौँमा पनि खोल्नु भएको छ। काठमाडौँबाट आउनुभएको र सपरिवारसँग अमेरिका आउनुभएको छ र हिजो पुरस्कार भइसक्नु भएको छ। र वैज्ञानिक आमा सुशीला महर्जनलाई फेरि एकपटक म केही जिज्ञासा राख्न चाहन्छु। र यो तपाईँ यो दक्षिण भन्दा नेपालको प्रतिनिधित्व गर्ने सबैभन्दा महिलाको नेतृत्व गर्ने तपाईँ नै हो कि अरू पनि केही पाएको केही इतिहासहरू यो संस्थाले प्रदान गरेको केही जानकारी छ कि?
यो संस्था नेपालमा चाहिँ अहिलेसम्म छैन, यो नै पहिलोपटक हो।
भनेपछि तपाईँ यस्तो पुरस्कार, यो सम्मानजनक पुरस्कार प्राप्त गर्ने तपाईँ पहिलो महिला तथा हो त?
हजुर, साइन्टिफिक अवार्ड यो संस्थाले एल्सेभियर फाउन्डेसनले दिएको अवार्ड चाहिँ यो पहिलोपटक नै हो।
हजुर, सुशीला चाहिँ एउटा भनौँ है त, यो प्रतिभा पलायन भन्ने छ होइन, विश्वभरिमै तपाईँ संयुक्त राज्य अमेरिका आउनुभएको छ, जसलाई पनि मोहनी लाउँछ।
हजुर
अब तपाईँले यो घुमिसकेपछि अब फेरि यसो गरेर आफ्ना झिटीगुन्टा कसेर संयुक्त राज्य अमेरिकातिरै एकपटक यसो आउँ कि भन्ने मनमा के लाग्ने के छ कि छैन?
हजुर। साइन्टिस्टको हिसाबले त आउन मन छ, किनभने यहाँ एकदम राम्रो राम्रो रिसर्चहरू हुन्छ, एकदम जति पनि ठुल्ठुलो आविष्कारहरू भएको छ यहाँबाट भएको छ।
हजुर, हुन्छ।
त्यो साइन्टिस्टको पर्सपेक्टिभले चाहिँ एकदम आउनु मन छ, यहाँबाट सिक्न मन छ। तर यहीँ आएर बस्ने, यहीँ ग्रिन कार्ड लिने यस्तो चाहिँ छैन हाम्रो विचार।
हजुर हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सुशीला महर्जन। फेरि जाँदा जाँदै एकपल्ट आज प्रणय दिवस, भ्यालेन्टाइन डे भन्नुहुन्छ, कस्तो मनाउनु भएको छ, केही छ कि?
हजुर।
अब धर्मपतिसँग पनि आउनु भएको छ, केही कस्तो योजना केही छ कि? हजुर
हजुर, त्यस्तो योजना छैन। यहाँ सबै तपाईँहरूसँगै मिलेर मनाउँला, सँगै बसेर।
हजुर हजुर। जाँदा जाँदै अन्तिममा विश्वभरि अन्तर्वार्ता हेरिरहनुहुने सुशीला महर्जन चाहिँ एकपल्ट धेरै प्रतिभा पलायन भएका छन् होइन, देशमा रोजगारी छैन होइन, दैनिक रूपमा 1700 युवाहरू बाहिर पलायन भएको अवस्थामा छ भने तपाईँ यस्तो उच्च पदमा र यो पुरस्कारबाट प्राप्त भइसकेपछि सन्देश के दिन चाहनुहुन्छ जाँदा जाँदै?
हजुर हजुर हजुर। अब हामी थुप्रै नेपालीहरू भइसक्यौँ बाहिर बस्ने, धेरै ठुलो ठुलो पदमा पनि छौँ, धेरै धेरै ठुल्ठुलो वैज्ञानिकहरू छौँ, थुप्रै थुप्रै नेपालीहरू छौँ विभिन्न देशमा।
हजुर
यहाँ पनि युएसएमा, कोरियामा, युकेमा धेरै ठुल्ठुलो ठाउँमा छौँ। अब हामीले सधैँ बाहिर बसेर नेपालमा स्रोत छैन, साधन छैन, कुनै उनै स्कोप छैन भनेर बाहिर मात्र नबसिराखौँ। केही सकिन्छ, नेपालमै गएर गर्नुपर्छ भन्ने छैन। तपाईँ बाहिर बस्नुहोस्, बाहिरबाट आफूले सक्दो सहयोग नेपालमा विशेष गरी साइन्समा केही गरौँ। साइन्स एन्ड टेक्नोलोजी नभइकन आजकलको जमानामा देश विकास हुँदैन। केही न केही सानोभन्दा सानो जति सकिन्छ सबै मिलेर, नेपालीहरू मिलेर केही न केही गरौँ सुरुवात। कहिले पनि केही राम्रो काम गर्न कहिले पनि ढिलो हुँदैन, केही न केही गरौँ।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वैज्ञानिक सुशीला महर्जन। अहिले डिसी महानगर क्षेत्रको मेरील्यान्डको सिल्भर स्प्रिङमा छ। उहाँलाई फेरि एकपल्ट हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।